कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म लक्ष्मण शर्मा। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्रै भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्रै उठाउँदैनौँ, सम्भावित समाधानहरू पनि बताउँछौँ। पोखरामा अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला बनाउन पुरानो प्याराफिट भत्काउन सुरु गरिएको छ। सन् 2019मा नेपालमा आयोजना गर्न लागि 13औं दक्षिण एसियाली खेलकुद सागलाई मध्यनजर गर्दै नयाँ संरचना बनाउन लागि हो। नेपाल सरकारको कुल 1 अर्ब 33 करोडको लागतमा निर्माण गर्न लागि सो रङ्गशाला निर्माण सुरु गरेको 10 महिनामा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। तर काम सुरु नहुँदै सङ्घ र प्रदेश सरकारको विवादले रङ्गशाला बन्ने नबन्नेमा अन्यलता सिर्जना गरेको छ। आजको स्पोर्ट्स विकमा रहेर हामी यसै विवादको चुरो खोज्ने प्रयास गर्नेछौँ। साथमा काठमाडौँ बाहिर पहिलोपटक गर्न लागि महिला साफ च्याम्पियनसिपको तयारीका बारेमा पनि विशेष सामग्री लिएर आएका छौँ तथा नेपाली महिला क्रिकेट टोली थाइल्यान्डमा जारी टी20 क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको प्रसङ्ग पनि आजको कार्यक्रममा रहनेछ। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल अपडेट पनि आजको कार्यक्रममा राख्नेछौँ। कार्यक्रम स्पोर्ट्स विकको सुरु गरौँ एउटा सुखद प्रसङ्गबाट। नेपाल थाइल्यान्डमा जारी महिला टी20 क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको समूह चरणको अन्तिम खेलमा नेपालले थाइल्यान्ड एलाई 9 विकेटले हराउँदै समूह एको विजेताको रूपमा सेमी फाइनलमा पुगेको हो। हेरौँ यो रिपोर्ट।
नेपाल समूह विजेता बन्दै थाइल्यान्डमा जारी महिला टी20 क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको समूह चरणको अन्तिम खेलमा थाइल्यान्ड एलाई 9 विकेटले हराउँदै नेपाल समूह ए को विजेता बन्दै सेमी फाइनलमा पुगेको हो। ब्याङ्ककमा थाइल्यान्ड एले दिएको 20 रनको लक्ष्य नेपालले 3 ओभर 3 बलमा मात्रै 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ममता कुमारी चौधरीले 8 रन जोडिन्। यस्तै नेरी थापाले अभिजित 5 तथा डोली भट्टले अभिजित 2 रन जोडिन्। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको थाइल्यान्ड एले 15 ओभर 4 बलमा अल आउट हुँदै 19 रन बनाएको थियो। थाइल्यान्डकी थान्चानोक फोप्लुकले सर्वाधिक 4 रन बनाइन्। त्यस्तै वार्ली सिन्सोङले 3 रन बनाइन्। थाइल्यान्डले 7 रन अतिरिक्त रन पाएको थियो। थाइल्यान्डलाई सस्तैमा समेट्न आरती बिडाडीले 3 विकेट लिइन्। यस्तै इन्दु वर्मा र सरिता मगरले 2-2 विकेट आफ्नो नाममा लेखाए। जितसँगै नेपाल 4 खेलमा अपराजित रहँदै सेमिफाइनलमा पुगेको हो। समूह एमा रहेको नेपालले 4 खेलबाट 8 अङ्क जोड्यो। यस समूहबाट 6 अङ्क जोडेको युएई उपविजेता बन्दै सेमिफाइनलमा पुग्न सफल भयो। थाइल्यान्ड ए, मलेसिया र चीन भने प्रतियोगिताबाट बाहिरिएको छ। अब नेपालले सेमिफाइनलमा शुक्रबार समूह बी को उपविजेता इन्डोनेसियासँग खेल्नेछ।
अब लागौँ यो साता नेपालमा भएका खेलकुद गतिविधितर्फ।
न्यू डायमन्ड कप महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। अघिल्लो संस्करणमा पराजित भएको एपीएफले यसपटक 3-1 को सेटमा जित निकाल्दै न्यू डायमन्ड एकाडेमीसँग बदला समेत लिन सफल भएको छ। प्रिन्स दाहालले मोरङको विराट चोकमा जारी अन्तर्राष्ट्रिय आमन्त्रण खुला ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलतर्फको उपाधि जितेका छन्। दुवै अन्तर्राष्ट्रिय जुनियर र प्रथम राष्ट्रपति कप अन्तर्राष्ट्रिय जुनियर ब्याडमिन्टन अन्डर 15 र अन्डर 19 को ताजमा प्रिन्सले मंगलबार अर्को उपाधि थपेका हुन्। फाइनलमा उच्च वरीयताका आर्मीका प्रफुल्ल महर्जनलाई 21-13 र 21-13 को समान र सोझो सेटले पराजित गर्दै उपाधि हात पारेका हुन्। प्रिन्सले साताभित्र यो दोस्रो अन्तर्राष्ट्रिय उपाधि जितेका हुन्।
विराटनगरमा हुने पाँचौं साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। साफ महिला फुटबल प्रतियोगितालाई लक्षित गरी खेल मैदान, प्रशिक्षण र अभ्यास खेल मैदानको स्तरोन्नति तथा व्यवस्थापन लगायतको तयारी तीव्र पारिएको हो। हेरौँ यो विशेष रिपोर्ट।
विराटनगरमा हुने पाँचौं साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। साफ महिला फुटबल प्रतियोगितालाई लक्षित गरी खेल मैदान, प्रशिक्षण र अभ्यास खेल मैदानको स्तरोन्नति तथा व्यवस्थापन लगायतका तयारी तीव्र पारिएको हो। फागुन 28 गतेदेखि चैत्र 8 गतेसम्म विराटनगरमा हुने पाँचौं साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। मुख्य खेल हुने शहीद मैदानको व्यवस्थापन पनि भइरहेको छ। त्यसबाहेक दिल्ली पब्लिक स्कुल, प्रदेश प्रहरी तालिम केन्द्र, रानी र विराटनगर जुट मिलको खेल मैदानलाई अभ्यासको लागि मर्मत गर्न थालिएको छ।
ग्राउन्ड मर्मतको कामहरू चलिरहेछ र यो पछाडिपट्टिको जुन चेन्जिङ रुमको कामहरू अब पार्टिसनको कामहरू सुरु हुन्छ। उता तिनवटा ट्रेनिङ ग्राउन्डमा पनि हाम्रो कामहरू सुरु भएको छ। मेन अहिले त्यही छ। यहाँको रोडका पूर्वाधारहरूको विषयमा, रोडहरू बनाउने विषयमा चाहिँ नि हाम्रो प्रोजेक्ट कोअर्डिनेटरसँग कुरा भइसकेको छ। समयमै सम्पन्न गरिदिने भन्ने कुराहरू उहाँले प्रतिबद्धता गर्नुभएको छ। सम्भवतः सम्पूर्ण कामहरू समयमै सम्पन्न हुन्छ।
विराटनगर महानगरपालिकाले खेल मैदान आसपासको सडक कालोपत्रे गर्ने, मैदानभित्रै आवश्यक पर्ने संरचना निर्माण गर्ने र मैदान वरपरको रङरोगनको काम समेत थालिएको छ। नेपालमै पहिलो पटक, त्यसमा पनि पूर्वको सहर विराटनगरमा हुने प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न राष्ट्रिय खेलकुद परिषदले भरपूर सहयोग गर्ने जनाएको छ।
महानगरपालिकामा पहिलो पटक साउथ एसियन च्याम्पियनसिप महिलाहरूको आयोजना हुँदैछ। यो हामी सबैका लागि, सरकारका लागि, यो चाहिँ के भने फुटबल सङ्घका लागि, अब स्थानीय जनताहरूका लागि, खेलप्रेमी अब सबैका लागि एउटा ठुलो चाहिँ एउटा अवसर हो। यो गौरवको कुरा हो, होइन, यो ठुलो उत्सव हो। यसलाई सफल पार्न सबै लाग्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदले आफ्नो जिम्मेवारी पुरा गर्छ। यसको मर्मत सम्भार गर्नेदेखि लिएर यसलाई चाहिँ के भने केही सहयोग, आर्थिक सहयोग गर्नेदेखि लिएर अब प्राविधिक, भौतिक, नैतिक, बौद्धिक सबै खालको सहयोग हामी गर्छौँ।
प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरबाट 300 भन्दा बढी प्रतिनिधि, खेलाडी तथा खेल प्रशंसकको प्रत्यक्ष उपस्थिति रहने बताइएको छ।
महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारीको प्रसङ्गपछि लागौँ नेपाली फुटबलको सर्वोच्च संस्था एन्फाको विवादतर्फ। काठमाडौँ, भक्तपुर, ललितपुर र धादिङ जिल्ला फुटबल सङ्घका अध्यक्षहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फामा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएपछि अख्तियारले यसको छानबिन सुरु गरेको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँ, भक्तपुर, ललितपुर र धादिङ जिल्ला फुटबल संघका अध्यक्षहरूले अखिल नेपाल फुटबल संघ एन्फामा अनियमितता भएको भन्दै उजुरी दिएकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी मदन कोइरालाले अनियमितता भएको भन्ने उजुरी आयोगमा परेकाले सोमबारदेखि आयोगले प्रारम्भिक छानबिन सुरु गरेको जानकारी दिनुभयो। उजुरी परेपछि छानबिन गर्नु आयोगको कर्तव्य भएको बताउँदै उहाँले त्यसबारे युवा तथा खेलकुद मन्त्रालयमा छानबिन गर्न पत्र पठाइएको जानकारी दिनुभयो। गत वैशाखमा भएको एन्फाको नयाँ नेतृत्व चयनको निर्वाचनका क्रममा आर्थिक अनियमितता भएको लगायत विभिन्न आरोप लगाउँदै आएका 4 जिल्ला फुटबल संघले केही दिन अगाडि अख्तियारमा उजुरी दिएको थियो। उजुरी परे लगत्तै अख्तियारले मन्त्रालयलाई पत्र पठाउँदै 10 दिनभित्र एन्फाबारे सम्पूर्ण विवरण पेश गर्न निर्देशन दिएको छ। गत पुस 17 गते फुटबल संघ काठमाडौँका अध्यक्ष विराटजङ शाही, ललितपुर अध्यक्ष पुरुषोत्तम थापा, भक्तपुर अध्यक्ष गौतम सुखजु र धादिङ अध्यक्ष दीपक खतिवड़ाले अख्तियारमा उजुरी दर्ता गराएका थिए। एन्फाले भने वर्तमान नेतृत्वमाथि श्रृङ्खलाबद्ध आरोपहरू आउन थालेकोमा चिन्ता व्यक्त गर्दै आरोप पुष्टि गर्न चेतावनी दिएको छ।
13औं दक्षिण एसियाली खेलकुद सागलाई मध्यनजर गर्दै बनाउन लागि पोखरा अन्तर्राष्ट्रिय रङ्गशालामा फेरि पनि विवाद देखिएको छ। सङ्घ र प्रदेश सरकारले रङ्गशाला निर्माणमा छुट्टा छुट्टै योजना सार्वजनिक गर्दा रङ्गशाला निर्माणको काममा अन्यलता सिर्जना भएको छ। पोखरा सहकर्मी माधव पनेरुको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
पोखरामा अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला बनाउन पुरानो प्याराफिट भत्काउन सुरु गरिएको छ। सन् 2019मा नेपालमा आयोजना गर्न लागि 13औं दक्षिण एसियाली खेलकुद सागलाई मध्यनजर गर्दै नयाँ संरचना बनाउन लागि हो। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष खगराज पौडेलले पुरानो संरचना भत्काउन सुरु गरिएको जानकारी दिएका छन्। नेपाल सरकारको कुल रु 1 अर्ब 33 करोडको लागतमा निर्माण गर्न लागि रङ्गशाला निर्माण सुरु गरेको 10 महिनामै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। उक्त रङ्गशाला निर्माणका लागि राष्ट्रिय खेलकुद परिषदले ग्लोबल टेन्डर समेत आह्वान गरेकामा अन्तर्राष्ट्रिय स्तरका 6वटा ठेकेदार कम्पनीले निवेदन दिएका थिए। तर सङ्घीय सरकार र गण्डकी प्रदेश सरकार बीचको समन्वय अभावमा पोखरा रङ्गशाला बनाउन एकैसाथ दुई फरक योजना सार्वजनिक भएका छन्। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषद र गण्डकी प्रदेश सरकारले समग्र रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने डिजाइन ल्याएको छ। राष्ट्रिय खेलकुद परिषदको पूर्व निर्णय अनुसार पोखरा रङ्गशालाको फुटबल मैदानमा साग अन्तर्गत महिला फुटबल हुनेछ। यता गण्डकी प्रदेशले China railway 14th bureau group company लिमिटेडसँग माघ 7मा सम्झौता गर्ने तयारी गरिरहेको छ। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले चिनिया कम्पनीसँग प्रारम्भिक छलफल भइसकेकाले रंगशाला निर्माणको सम्झौता गर्ने तयारी गरेको बताएका छन्। चिनिया कम्पनीले फुटबल सहित cricket stadium, swimming pool, athletics apartment, archery तालिम केन्द्र, बहुउद्देश्यीय सभा हल निर्माण गर्ने गरी प्रारम्भिक डिजाइन प्रदेश सरकारलाई बुझाइसकेको छ। डिजाइन अनुसार सरकारले काम अघि बढाउन केन्द्र सरकारसँग स्वीकृति मागेको थियो, तर स्वीकृति दिनुभन्दा पहिल्यै केन्द्र सरकारले भारतीय कम्पनीलाई रंगशाला निर्माणको ठेक्का सुम्पिएको हो। संघ र प्रदेश सरकारको यो टकरावले रंगशाला निर्माणको काममा फेरि अन्यलता छाएको छ।
पोखरा रंगशाला निर्माणको विषयमा जिल्ला खेलकुद विकास समिति कास्कीका पूर्व अध्यक्ष सुमन देवकोटासँगको कुराकानी अबको क्रममा।
अहिले निर्माण हुन लागिरहेको छ, हामीले सुन्दैछौँ, टेन्डर भयो अरे भन्ने सुनेका छौँ। विशेष त कस्तो भन्दा पोखरा भनेको खेलकुदको राजधानीको रूपमा हामीले संस्थागत ढङ्गले चाहिँ नि यसलाई खेलकुदको राजधानीको रूपमा स्थापित गर्नुपर्छ भनेर हामी लड्दै आइरहेका थियौँ। र पोखराको खेलकुदको संस्कारको कुरा गर्ने हो भने नेपालको वान अफ the best खेलकुद कल्चर भएको सिटीको रूपमा हामीले पाउन सक्छौँ। विशेष गरेर football, volleyball, handball, lawn tennis, archery, cricket लगायतका थुप्रै गेमहरू पोखराको एउटा चिनारीको रूपमा चाहिँ स्थापित भइरहेको छ, हुँदै आएको छ। मार्सल आर्टमा बक्सिङ लगायतका खेलहरूले अन्तर्राष्ट्रिय गेम, अन्तर्राष्ट्रिय मेडल पनि यहाँ पोखरामा भित्राउन सफल भइरहेका छन् र नेपालको नाम विश्वभर छर्न सफल भइरहेका छन्। पोखरा समग्रतामा भन्यो भने खेलकुदको सहर पनि हो। यो पर्यटन संस्कृति सँगसँगै खेलकुदको सहरको रूपमा पनि हामीले बुझ्न सक्छौँ। र पर्यटन भनेको यहाँ चाहिँ ताल र हिमाल मात्रै पर्यटन होइन, खेलकुदको माध्यमबाट पनि थुप्रै यहाँ चाहिँ पर्यटनको विकासका सम्भावनाहरू छन्। यस्तो ठाउँमा, यस्तो सिटीमा, यो सेन्टरमा चाहिँ हुन लागिरहेको अहिलेको चाहिँ विकासको कुरालाई हामीले विरोध गर्न पर्ने एउटा चाहिँ बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। कतिपय विकासहरू विकासको लागि नभइकन यो चाहिँ नि पश्चगामी कदमको लागि पनि चाहिँ निर्माण हुँदा रहेछन्। अहिले हुन लागिरहेको पोखरा रङ्गशाला यो विकासको लागि हुन लागेको छ जस्तो मलाई लाग्दैन। किन भन्दा आजभन्दा करिब 20 वर्ष अगाडि 1998-99 ताका चाहिँ नि इन्डियन एम्बेसीले पोखरा रङ्गशालाको फुटबल स्टेडियम बनाउनलाई एउटा प्रपोज पेस गरेको थियो, जसलाई म त्यहाँको कास्की जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुने बेलामा यहाँ एकजना बोहरा कर्णेल थिए इन्डियन आर्मीका, यहाँको पेन्सन क्याम्पमा। उनी 3 पटकसम्म हाम्रो अफिसमा आएर ल बनाउन दिन पऱ्यो भनेर माग गरे। हामीले 25,000 दर्शक क्षमताको चाहिँ प्यारापिटले पोखरालाई धान्दैन। 2064 सालको आहा गोल्ड कपको फाइनलमा नै 25,000 दर्शक आइसकेका छन् भने अब बनाउँदाखेरि कम्तीमा हामीले 30-40 वर्षलाई सोचेर बनाउनुपर्छ। हाम्रा अग्रजहरूले हजारौँ वर्षलाई, सयौँ वर्षलाई सोचेर चाहिँ रङ्गशालाको जग्गा अधिग्रहण गरेर राखिदिएर अहिले हामी गर्व गर्न पाएका छौँ। नेपालको सबभन्दा ठुलो रङ्गशाला पोखरा रङ्गशाला हो भनेर गर्व गर्न पाएका छौँ भने हामीले एटलिस्ट 30-40 वर्षलाई पुग्ने गरेर त बनाउनु पऱ्यो नि। हाम्रा भाइ छोराहरूले ओहो हाम्रो अग्रजहरूले यति बनाइदियो भनेर त गर्व गर्न सक्ने ठाउँ त हुनु पऱ्यो नि। यो 5 वर्ष 6 वर्षलाई पनि धान्न नसक्ने गरेर अहिले 16,500, त्यो पनि प्लस माइनस 10% अडियन्स क्यापासिटीको चाहिँ प्यारापिट बन्न लागिरहेको छ फुटबलमा। यसमा घोर आपत्ति प्रकट गर्न चाहन्छु म, किन भन्दा पोखराको आफ्नै दर्शकले पनि यो धान्ने अवस्था छैन। फुटबलको यस्तो कल्चर भएको देशमा, यो सहरमा यहीँको चाहिँ डोमेस्टिक गेमलाई, यहाँको लोकल गेमलाई पनि धान्ने अवस्था छैन भने यसले भोलि अन्तर्राष्ट्रिय गेम पाउँछ, यसले भोलि राष्ट्रिय स्तरका गेमहरू पाउँछ, अन्तर्राष्ट्रिय स्तरका ठुला गेमहरू पाउँछ भनेर आशा गर्न सक्ने ठाउँ छैन। यो सङ्घीय सरकारले पोखरालाई कलो फालेर, थोरै एउटा कलो फालेर चाहिँ आफू पन्छिन खोजेको कुरा मात्रै हो जस्तो मलाई लाग्छ। अब हामीले गर्ने त हामीले संस्थागत ढङ्गले पनि बोल्ने कुरा हो, हामीले बोलिरहेका छौँ, पार्टीको कमिटीहरूमा पनि हामीले बोलिरहेका छौँ र सँगसँगै खेल पदाधिकारीहरूलाई प्रत्यक्ष भेटेर पनि हामीले भनिरहेका छौँ। मैले अस्ति मात्रै पनि चाहिँ यहाँ पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्षलाई पनि भेटेर भने, जिल्लाको कार्यालय प्रमुखहरूलाई पनि मैले भनिरहेको छु। अब संस्थाको ढङ्गले भन्ने कुरा त हामीले भनिरहेका छौँ, संस्थाको ठाउँ पुर्याउने कुरा। यो हेर्नुहोस्, अब प्रक्रियामा गएको नगएको कुरा गर्नुहुन्छ, यो त आम पोखरेलीको चासोको विषय हो। यो अहिले गएर यो बन्यो भने हामी धेरै वर्ष पछाडि धकेलिन्छौँ, मलाई त्यस्तो लाग्छ। यहाँको टुरिज्मलाई पनि यसले ठुलो धक्का हान्छ। त्यही भएर यहाँको टुरिज्मसँग सम्बन्धित सरकारवाला निकायहरू, उद्योग वाणिज्य सङ्घ, यहाँको पोखरा महानगरपालिका, यसको स्टेक होल्डर भनेको धेरै संस्थाहरू छन्, धेरै व्यक्तिहरू छन्। आम पोखरेली र 4 नम्बर प्रदेशका, यो गण्डकी प्रदेशका सबै जनताहरू यसको स्टेक होल्डरहरू हो। यसले हाम्रो प्रदेशको चाहिँ स्वाभिमान बोकेको छ यो रङ्गशालाले। अब अहिले यस्तो ठाउँमा बन्ने यो सानो चाहिँ रङ्गशालाले कतिको हाम्रो इज्जत राख्ला, राख्न सक्ला नसक्ला। पोखरा रङ्गशालाले हामीले खोजेको हाम्रो मागलाई धान्न सक्ने नसक्ने यो कुरा सबैको चासोको विषय हुनुपर्छ। पहिलो कुरा, देशमा सङ्घीयता लागू भएको संविधानको कार्यान्वयन सँगसँगै लागू भएको हो। तर सङ्घीयता लागू भइसकेपछि, संविधानको कार्यान्वयन भइसकेपछि बनेको सरकारले पनि एक वर्ष पुरा गरिसकेको छ। खेलकुद मन्त्री हाम्रै जिल्लाको हुनुहुन्छ। एकदम दुःखका साथ, एकदम विडम्बनाका साथ भन्नुपर्छ, खेलकुद मन्त्रालयमा सङ्घीयता आएको छैन। अहिले भर्खरै मात्रै पनि केही दिन अगाडि मात्रै पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको पदाधिकारी नियुक्ति भएको छ। योभन्दा ठुलो हास्यास्पद के हुन्छ? यसले राज्यमाथि, संविधानमाथि गरेको जोकभन्दा अरू केही पनि होइन। यो खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले जब प्रदेशको संरचनामा गइसकेपछि प्रदेशलाई च्यालेन्ज गर्दै, सङ्घीयतालाई च्यालेन्ज गर्दै आजको मितिमा पनि, नयाँ अवस्थामा पनि पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति र विकास क्षेत्रीय स्तरको चाहिँ समिति बनाएर, कार्यकारी समिति बनाएर चाहिँ अगाडि बढ्छ भने अनि त्यो राष्ट्रिय खेलकुद परिषदले, त्यो सङ्घीय खेलकुद मन्त्रालयले यहाँको चाहिँ नि प्रदेश सरकारसँग, यहाँको स्थानीय तहसँग चाहिँ कोअर्डिनेसन गर्छ होला?
स्टार स्ट्राइकर लियोनल मेस्सीले आफ्नो खेल जीवनको महत्त्वपूर्ण र धेरै अर्थले अर्थपूर्ण उपलब्धि हासिल गरेका छन्। बार्सिलोनाका कप्तान मेस्सीले स्पेनिस लालिगा फुटबलमा 400 गोल गर्दै आफ्नो कीर्तिमान कायम गरेका हुन्। कार्यक्रम स्पोर्ट्स विकको अन्त्यमा यो साता भएका अन्तर्राष्ट्रिय खेल गतिविधि। लन्डन क्लब आर्सनलका भेटरान गोलरक्षक पिटर चेकले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा गरेका छन्। चेकले मङ्गलबार सामाजिक सञ्जाल ट्विटरबाट सिजनको अन्त्यसँगै सन्यास लिने घोषणा गरेका हुन्। सन्यासको घोषणा गर्दै 36 वर्षीय चेकले आफूले व्यावसायिक फुटबलमा 20औं सिजन बिताएको र यो नै सन्यासको उपयुक्त समय रहेको बताएका हुन्। विश्व प्रसिद्ध फुटबलर डिएगो म्याराडोनालाई अस्पताल भर्ना गरिएको छ। हर्नियाको शल्यक्रिया गर्न उनलाई अस्पताल भर्ना गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। 58 वर्षीय म्याराडोनाको स्वास्थ्यमा जनवरी महिनादेखि समस्या देखिएको छ। एसियन कप फुटबलमा जापान प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लगातार दुई खेलमा जित निकालेको जापान 6 अङ्कसहित प्री क्वार्टर फाइनलमा स्थान पक्का बनाएको हो। एसियन कप फुटबलमै कतारले भने उत्तर कोरिया विरुद्ध 6-0 को जित निकालेको छ। लगातार दुई खेलमा जित निकालेको कतार प्री क्वार्टर फाइनलमा पुगेको छ। भारत भने एसिया कप फुटबलको समूह चरणबाटै बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा बहराइनसँग पराजित भएपछि भारतको एसियन कप यात्रा समाप्त भएको हो। एक टेलिभिजन कार्यक्रममा दिएको अभिव्यक्तिका कारण कारबाहीमा परेका भारतीय क्रिकेटर हार्दिक पाण्ड्या र लोकेश राहुलले माफी मागेका छन्। करण विथ कफी कार्यक्रममा दिएको अभिव्यक्तिले भारतमा चर्को विरोध भएको थियो। अस्ट्रेलिया सिरिजको बीचमै फिर्ता बोलाइएका पाण्ड्या र राहुलले सोमबार बीसीसीआईमा पुगेर बिना शर्त माफी मागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आइसिसी टेस्ट वरीयतामा भारत शीर्ष स्थानमा यथावत रहेको छ। उसले 116 अङ्क बनाउँदै शीर्ष स्थानमा आफ्नो स्थान यथावत राखेको हो। यस्तै पाकिस्तान विरुद्धको सिरिज क्लिन स्वीप गरेको दक्षिण अफ्रिका दोस्रो स्थानमा उक्लिएको छ। अफ्रिकाको 110 अङ्क रहेको छ। पाकिस्तान विरुद्धको सिरिज क्लिन स्वीप गरेपछि 4 अङ्क जोडेको अफ्रिकाले इङ्ल्यान्ड र न्युजिल्यान्डलाई पछि पारेको हो। नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजका लागि यति नै। हामी संसारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।